सभामुखज्यू तथा माननीयज्यूहरू, पोखरा र भैरवा अन्तर्राष्ट्रिय विमानस्थललाई अन्तर्राष्ट्रिय नै बनाउनका लागि अब हामीले नयाँ कार्ययोजना ल्याएका छौँ। अन्तर्राष्ट्रिय विमानस्थल बनाएको र त्यसबाट कमिसन पनि लिइसकेको, तर अन्तर्राष्ट्रिय विमानहरू कुनै पनि नआएको कुरालाई मध्यनजर राख्दै अब घटीमा पनि वर्षमा 5देखि 7वटासम्म अन्तर्राष्ट्रिय विमान ल्याउने योजना अन्तर्गत प्रति विमान ल्याउनका लागि 1 लाख डलर दिने र त्यो ठेक्का पनि हामीले नै लिने गरी बजेट निर्धारण गरिएको छ।
Good bye.
सभामुखज्यू, यसपालिको इति तथा बजेट कार्यक्रममा प्राथमिकतामा परेका योजना अवगत गराउन चाहन्छु। बेला बेलामा गणतन्त्र जोखिममा पर्ने भएकोले पावर देखाउन, शक्ति प्रदर्शन गर्नका लागि विशेष शक्ति प्रदर्शन अभियान अन्तर्गत कुन पार्टीले कहाँ आमसभा गर्न लागेको हो, स्थान र पार्टी हेरी प्रति व्यक्ति काठमाडौँ आउन जाने भाडा, खान बस्न प्रति व्यक्ति 5000का दरले दिइने व्यवस्था गरेको छु।